माथि कुचो लाउँदैछ। हेलो, जय मसीह, गुड मर्निङ, नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। अनि आज चाहिँ हामी गर्दैछौँ मण्डलीमा सरसफाइ कार्यक्रम। हिजोको क्रिसमस कार्यक्रमले गर्दा यहाँ धेरै फोहोरहरू भएको छ, लथालिङ्ग छ। आज चाहिँ हामी सबैजना मिलेर चाहिँ यहाँ सरसफाइ कार्यक्रम हामी गर्दैछौँ। कोही माथि सफा गर्दै हुनुहुन्छ, कोही यहाँ तल सफा गर्दै हुनुहुन्छ। सफा गरिहाल्छ नि हामी, तपाईँलाई चाहिँ के भयो? उता बस्नु न तपाईँ। अब हिजो नयाँ लुगा लगायो, नाच्यो, अब आज चाहिँ
यहाँ हेर्नु, कहिलेदेखि यो पुरै लुगा राखेको छ यहाँ। हो।
कान्छी बहिनी, हिजो अब तामाङ ड्रेस ढल्कायो, आज दिक्ची भाँडाकुँडा ढल्काउने होइन आज। टन्नै छ यहाँ धुनुपर्ने भाँडाहरू, यिनीहरू सबै धोइधाइ गरेर माथि ओसार्नु पर्नेछ।
ल, आज हाम्रो मण्डलीमा सरसफाइ हुँदैछ। यहाँ भाँडा माझ्दै हुनुहुन्छ दिदी भाउजूहरू। यतापट्टि नि कुचो बोकेर जाँदै हुनुहुन्छ। यहाँ यत्रो सरसफाइ बाँकी छ, फोहोर भइरहेछ। हामी यहाँ सबैजना मिलेर सरसफाइ गर्दैछौँ।
मान्छेभन्दा पनि ठुलो छ यहाँ डेक्ची चाहिँ। यसमा त मान्छे बस्यो भने मजाले छिर्छ। म पखाल्छु। कराई छ नि, त्यो कराई छ, कुकर छ। तपाईँ मोल्नु, तपाईँ मोल्नु, म पखाल्छु। मोल्नु न, म पखाल्छु।
हाम्रो यहाँ सरसफाइ कार्यक्रम हुँदैछ।
अनि लुगा पनि छैन रे, छैन रहेछ रे, सुन्दर दिदीको रे लुगाहरू। अनि हिजो बोलाएको हुन् क्या दाइले। होला, होला, पुऱ्याउन आएको होला। अस्ति आमाको होटेलमा थियो। अनि म त बोकेर आइदिएर भने त होइन नि त, पुऱ्याउनु ल्याउँछ रे दाइले।
सरसफाइ कार्यक्रम जारी नै छ। अझै यहाँ कुचो सुचो लाउने काम हुँदैछ, फोहोरहरू जलाउने काम हुँदैछ। कोही कोहीलाई यहाँ रुगा लागेर बसिरहेछ टोपी लगाएर। हिजोको डान्सरहरू यहाँ थाकेर यसरी भएर बसिरहेछ।
ब्युटिफुलहरू आज
हिजो चाहिँ कसरी राम्री थियो, के भएको त आज चाहिँ? सातो हरा जस्तो भएछ आज त।
हिजोको अनि त्यो सबै कता फ्यालेर आउनुभयो सुनहरू?
हिजो लगाएको सुन सबै चोरी भयो।
कहाँ बाइकमा मान्छेले रोकेर यसो तानिरहेको थियो, अनि मैले "हे, यो हाम्रो सुनहरू यो माथिबाट ल्याएको" भनेर अनि पुऱ्याइदिएको नि त्यहाँ।
ओरिजिनल प्योर सुन।
प्योर सुन।
दुबईको।
बाइक रोकेर उहाँ चोरले लुट्न लागिसक्यो बाजे, अनि मसँग परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरले त्यो चोरले यताउति गरिदिनु।
ओ बाजे, तपाईँले हिजो हाम्रो डान्स हेर्नुभयो कि भएन?
हजुर?
डान्स हेर्नुभयो कि भएन?
डान्स हेऱ्यो।
कस्तो थियो?
बहुत राम्रो। यस्तो नाचेको बा।
राम्रो थियो? मन पर्यो तपाईँलाई?
मन पर्यो।
कुन गीतमा नाचेको लु भन्नु त? हामी कुन गीतमा नाचेको?
त्यही के भन्छ?
लु भन्नुहोस् त।
हजुर।
ल गर्नु त, कस्तो गराएको थियो हामीले, कस्तो गराएको थियो पिर चिन्ता
बाजे त्यहाँ बाजे हुनुहुन्थ्यो अब के।
गर्नु त।
चिन्ता केही छैन भन्नु।
पिर चिन्ता केही छैन।
त्यही त, हात चाहिँ कस्तो गराएको थियो हामीले पिर चिन्ता के छ?
चाहिँ पिर चिन्ता यस्तो गरेको थियो कि।
हेरेकै रहेछ तपाईँले हाम्रो भिडियो। ए भिडियो रे के अरे डान्स। यो बाजेले हाम्रो डान्स हेरेको छन् रहेछ। ल हाम्रो दाइले पनि यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। फोहोरहरू यहाँ पोल्नु भएको रहेछ। आमा हेर कति फोहोर निस्केछ। हिजोको गाडी गइसक्यो अब फोहोरको भोलि।
भोलि।
अनि आज अघि के सिटी बजाएको त? ए तलतिर हाम्रोको होला। फोहोर यहाँ जलाउनु भएछ। के लसुन केलाउँदै हो?
यति पुग्छ।
पुग्छ पुग्छ। अब मासु पकाउनु पर्यो, पर पर भुटेर मासु पकाउनु पर्यो। मासु पकाउनुको लागि कराई पनि आइसक्यो।
हिँड्नु न, हिँड्नु न, के भिडियो युट्युबरमा त्यस्तो।
खै देखाउनु त कराई
यी हेर्नु त कराई।
आँट्छ यसमा।
यसमा त नि 3 केजी आउँछ नि।
ल म पकाउँछु अब। भिडियो मात्र बनाएर मासु पकाउनु रे मलाई।
हो त नि।
2 किलो पाक्छ यसमा।
हँ?
आपी
गरेन भने हेर्नु न, भिडियो मात्रै
ल यो चाहिँ कति केजी मासु दिदी यो?
2 केजी।
2 केजी मासु।
मान्छे चाहिँ 20 जना छ होला,
मान्छे चाहिँ 20 जना छ अरे।
होला भनेको अब अन्त।
ए ल हाम्रो दिदीले चाहिँ यहाँ कराईमा च्वाइँ पारेर मासु पकाउनु लाग्नु भएको छ, मिठो मिठो। यहाँ भाउजू के गर्दै हुनुहुन्छ?
यहाँ कुखुरालाई यो डढेको भात।
ए यहाँ गोलभेडा छ, काँक्रो छ, लसुन सबै कुराहरू छन्। पहिले आराम गर्दैछन्, काम गरेर थकाइ मारिरहेछन्। यहाँ मेमेले कुर्सी बोक्दै हुनुहुन्छ।
अब सक्नु सक्नु आँट्यो, यो कुर्सीहरू मात्र थन्काउनु बाँकी छ। अब कुर्सी थन्काउने काम चाहिँ तपाईँको अब बाजेको।
म त यहाँ कुर्सी समाएर बसेको छु।
यो यहाँ भएको कुर्सी सबै तपाईँलाई थन्काउनु पर्छ।
लौरो पनि यसो टेकेको छ, यो पनि उठाउनु नसकेको रहेछ।
क्यामेरा एकदम रेडी छ। ल गुरुबा, ल कुर्सी उठाउँदै हुनुहुन्छ गुरुबाले। अब यो कुर्सीहरू चाहिँ सबै माथि हाम्रो स्टोर रुममा थन्काउनु पर्छ।
म मसीमा गरी किन्छ है अदुवा लसुन सिलौटामा।
सिलौटामा झन् राम्रो हुन्छ नि, अझ झन् जिरा पिन्नु पायो भने यस्तो राम्रो हुन्छ कि।
म त जहिले सिलौटामा किन्नु।
यहाँ बाजेको जिरा छैन?
छ बाजे, जिरा छ, गेडा जिरा छ भनिदिनु न।
जिरा छ भने अलिकति जिरा हाल्नुपर्छ होला हौ।
म गेडा चिराएर ल्याउँदैन कहाँको।
के हाल्ने त नि?
ठुलो जिरा पनि छैन।
छ?
ठुलो छ त्यहाँ काट्नु छ अघि।
ल म खोज्छु,
खोज्नु त।
ल म खोज्छु।
छैन भने म ल्याइहाल्छु नि मेरो।
यहाँ छ होला, यहाँ के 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 छ यहाँ हिजोको बचेकोहरू यो किन?
पुग्छ।
भयो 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 भयो, यता आउनुहोस्।
यो तानेको तानेको जस्तो लागिरहेछ त।
आइपुग्यो कराई।
यहाँ छ त अनि छोरो मान्छेहरू
निमालाई बोलाऊ।
मासु कुर्काइदिएपछि मासु।
अलिकति सानो बनाउनु भयो।
काट्नु त ल ल म काट्नु।
यत्रो ठिकै हो, होइन ठिकै हो। फुलोस् यो पर भुट्ने मात्रै हुने।
धेरै ठुलो मासु त मिठो हुन्न।
काट्दैन। चपिङ बोर्ड
उता चपिङ। अहिले चाहिँ म काट्छु मासुरी।
अब काम गरेर सबैजना थाकिसकेको छ। अब हामी चाहिँ मिठो यो मासु पकाएर अनि खाना पकाएर खानेछौँ। अचार चाहिँ हिजोको बाँकी छ, अनि त्यसै गरी काउली, क्याप्सिकम, आलु छ। राजमा चाहिँ एकदम मिठो छ अरे, यो राजमा छ। हामीले बनाउनु पर्ने भनेको खाना र के बनाउने मासु मात्रै हो।
गोल भएर भेट्नु चुडेर पखालेर ल्याउनु, म भुट्छु, म यो खोर्सानी भुटेर पिन्छु।
ल, राँगाको मासु रेडी भयो। राँगा होइन, भैँसीको मासु रेडी भयो।
ऊ त्यसमा नि बसाले भए हुन्थ्यो नि खाना।
राँगाको मासु रेडी, क्या खतरा देखेर है।
होइन, सुकेको खोर्सानी।
उसले आज त्यस्तै बनाउँछ कि सुकेको खोर्सानीको म त्यसैले
होइन, डल्लो पनि सुकेको हालेको क्या।
हो, तर
कागो पनि यसरी चनाउने हुन्छ।
मिठो भएछ त अब है।
ल, अब हाम्रो यहाँ खाना खाने टाइम भइरहेछ।
काउली अचार।
काम गरेर।
हो, बोलाइदिनु। कौली यहाँ डाडु जुकुनालाई भन्छ नि। मलाई त नहाल्नु, रातमा पनि नखाने।
छ नि त अर्को खानु नि त।
यो कसलाई दिने? गुरुआमालाई त दिनु।
ल, तपाईँहरू झगडा नगरिकन हाल्नु नि यार, के यस्तो यो? पिर चिन्ता केही छैन यसो साथमा भन्ने गीत सुने होइन? कति रातो भएर जान्थ्यो।
यो कसले खाने खानु है?
भाउजू, तपाईँलाई के भयो?
बाजेले मासु टुङ्छ सर?
मलाई ज्वरै आउनु जस्तो भयो।
बाजेले टुङ्छ।
बाजे।
ल, यहाँ खाना खाने कार्यक्रम भइरहेछ। यस्तो हाम्रो दिदी यहाँ भान्जे कराईमै भात दन्काइरहेछ। ल हेर्नुहोस्।
कसो राम्रो भएछ भने चामल त।
अनि फुर्रै तपाईँलाई माथि माथि हाल्दै हो नि त भाउजू र तपाईँलाई। यता पनि खाइराख्नु भएको छ खाना। हाम्रो दाजु पनि खाइरहनु भएको छ, बाजे पनि। खोइ त भाउजू चाहिँ कहाँ जानुभयो?
नानी एकदम स्पेसल।
मासु मिठो भएछ।
यो झन् सिलौटोमा पिनेको अचार त कस्तो मिठो भएछ भने।
खानु पाएन यहाँ खिच भन्दा हैरान छ के गर्नु। ल तपाईँ भात खानु भाउजू, भात सिद्धेछ। ल आउनुहोस्, भात थप्नुहोस्।
हामी दिदीबहिनीहरू मिलेर सबै भाँडाहरूलाई धोएर यसरी हामीले यहाँ सुकाएर राखेका छौँ। अब यसलाई थन्काउने काम चाहिँ अब भोलितिर गर्नु पर्ला, किनकि आज भ्याउँदैन, थाकी पनि सक्यो। कतिजना दिदीबहिनीहरू खाना खाएर गइ पनि सक्नुभएको छ। अब यसलाई चाहिँ हामी थन्काउने काम चाहिँ भोलि गर्नेछौँ। ढोका बन्द छ,
बाहिर
बन्द छ। अब हामी जान्छौँ।
ढुकुर लगाएछ।
थुक्रो लाग्छ। ल सबैजना गइसक्यो, अब हामी पनि जान्छौँ।
ल।
तपाईँ के गरेर बस्ने अब?
हजुर?
के गरेर बस्ने तपाईँ?
अब यताउति हिँड्नु पर्यो।
माथि जाने हो तपाईँ?
म
तालचा लगाएको छैन माथि?
लगाउँछु अब।
ल गयो हामी।
मेरो चाबी।
ल जान्छौँ हामी।
ल।
ल भोलि भेटौँ।
आरामसे जानु होला है।
है।
फेरि भोलि आउनु होला।
हस्।
ल जय मसीह।
ल जय मसीह।
ल अब म माथि हिँड्दैछु है।
जानु जानु। ल हेर्नुहोस् त, बिहान यहाँको किचनको हालत कस्तो थियो भने अहिले चाहिँ हामीले सबै यहाँ सफा गरिसकेका छौँ। यहाँ भएको कुर्सीहरू सबै माथि थन्काइसकेका छौँ। यहाँ धेरै फोहोर थियो हिजो, अनि यो सबै फोहोरहरू एक ठाउँमा भेला गरेर जलाएर सरसफाइ गरेर खाना खाएर सबैजना गइसक्नु भएको छ। अनि सिर्जना र म मात्रै बाँकी छ यहाँ। अब हामी पनि जाने सुरसार गरौँ, चलो। अनि फोहोरहरू यहाँ निकालेर राखेको छ। फोहोरको गाडी चाहिँ भोलि आउँछ होइन? फोहोरको गाडी फोहोर चाहिँ भोलि आउँछ गाडी। ल अब चाहिँ हामी पनि घरतिर लाग्नेछौँ।